सार्वजनिक लेखा समितिकी त्यो त्यसकी स्वास्नीलाई चाहिँ जोगाउने,
एकै दिनमा उहाँको त एकै दिनमा अदालतमा हाजिर हुनुभयो, बयान भयो, थुन्चेक बहस भयो, दरौने छुट्नुभयो
उसलाई जोगाउने, अनि फरक विचार राखो भनेर कहिले पोखरा पुर्याएको छ, कहिले चितवन पुर्याएको छ, कहिले पर्सा पुर्याएको छ।
रविलाई।
रविलाई चाहिँ 1 करोड 1.5 करोड 65 लाख लगाएको लगाइ छ।
ए त्यही काम गर्यो होइन, यो सरकारले गर्यो भने त्यही हो।
विरोधी एउटा त्यो, अर्को स्काउट सक्ने मान्छे, स्काउटको जग्गा सकेको, स्काउट सकेको भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ।
ए अहिलेसम्म 5 करोड जति भाडा तिरेको छैन रे। ल हेर्नुहोस् है, हेर्नु
उसले तिर्दैन नि अनुहार हेर्दाखेरि। यसो हेर्नु न तपाईँ, जुन मान्छेले कुलमानलाई 0 दिन्छ त्यो मान्छेको बुद्धि कस्तो होला?
हो।
नेपाली जनताले त 100% दिएका छन् कुलमान, 100को 100 कुलमान नेपालमा बस्नेले,
ए 100 मार्क्स दिएछ नेपाली जनताले कुलमानलाई, 100% मार्क्स दिएछन् कुलमानले नेपाली जनताको नजरमा। त्यसो भए
नेपाली जनताको नजरमा नेपालमा बस्ने मात्रै होइन, बाहिर छरिएका हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले 100को 100 मार्क्स दिएका छन् कुलमान घिसिङ।
हो हो,
सत्ता उठ्दैन फेरि कुलमानलाई हटायो भने सिद्धियो, आउँछ।
त्यो अवस्था आउँछ। नेपाली जनताले प्रतिरोध गर्छ, सशक्त प्रतिवाद गर्छ सडकबाटै
सशक्त प्रतिरोध गर्छन्, सशक्त।
होइन डाक्टर साहब? यो सरकार बन्यो हो।
किन सशक्त किन भन्नु न?
यति बेला मसँग संवादको लागि वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर, त्यसै गरी राजनीतिक विश्लेषक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। उप्रेतीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
लामो समय अमेरिका बसाएपछि नेपाल फर्कनु भएको छ डाक्टर साहब।
हजुर
लामो अब ग्यापपछि हामी तपाईँसँग विशेष संवाद गर्दैछौँ। ल यो अवसरको लागि तपाईँलाई धन्यवाद सुरुमा।
हजुर हजुर,
र अब हामी राजनीतिक विषयवस्तुमा केन्द्रित भएर संवाद गरिहालौँ।
हुन्छ,
अहिले अब पूर्व राजाको गतिविधि अलिकति बढिराखेको छ।
हजुर
फागुन 6 गते, हामी फागुन 7 गते हरेक वर्ष राष्ट्रिय प्रजातन्त्र दिवस मनाउँछौँ। त्यो दिनभन्दा अघिल्लो दिन राष्ट्रिय प्रजातन्त्र दिवसकै उपलक्ष्यमा, त्यो अवसरमा, त्यो पूर्व सन्ध्यामा उहाँले जुन ढङ्गले अभिव्यक्ति दिनुभयो, देशको रक्षा गर्ने हो भने, देशलाई बचाउने हो भने हामीलाई साथ दिनुहोस्, मेरो त्याग सामान्य विषय होइन, त्याग भनेको कहिलेकाहीँ महान हुन्छ तर कमजोरी नठानियोस् भनेर आफै यो देशको बागडोर सम्हाल्न अघि सर्छु भन्ने आशयको अभिव्यक्ति दिनुभएको छ।
हजुर
राजनीतिक दलहरूलाई सुरुमा त पहिला पहिला त उहाँका अभिव्यक्तिहरू आउँथे विभिन्न अवसरमा, यस्तै प्रजातन्त्र दिवसका अवसरमा, विभिन्न चाडबाडका अवसरमा।
हजुर।
त्यति बेला चाहिँ दलहरूले जनअपेक्षा अनुसार, जनताको चाहना अनुसार काम गरेन मात्रै भन्नुहुन्थ्यो। यसपटक चाहिँ उहाँले त्यो असन्तुष्टि मात्रै जनाउनु भएन, अब आफै अगाडि सर्छु यिनीहरूलाई हटाएर भन्ने हिसाबको अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्ति के कारणले उत्पन्न भयो, यसको सन्देश के हो डाक्टर साहब, ठ्याक्कै भन्नुहोस् त अहिले।
मलाई चाहिँ के लाग्छ भने तपाईँले ठिक भन्नुभयो, पहिला पहिलाको सन्देशभन्दा योचोटिको सन्देश अलिकति फरक छ, फरक छ।
हजुर, अलिक कडा छ होइन, आफै अघि सर्छु, कडा छ अहिले। हो
योचोटिको सन्देश मैले पनि रिपिटेडली धेरैचोटि सुने, म अमेरिकामै थिएँ।
हो हो
उहाँले के भनेको छ भने, मैले आफूले अझै केही त्याग्नु पर्ने छ भने बरु भनिदिनुहोस्, म त्याग्न पनि तयार छु।
हो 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 हो, तर जनताको विकास हुनु पर्यो, देशको विकास हुनु पर्यो।
तर मुलुकको विकास हुनु पर्यो, मुलुक सकिन लाग्यो भनेर उहाँले चिन्ता जाहेर गर्नुभएको छ।
हो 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 हो
यो किन उहाँले चिन्ता जाहेर गर्नुभयो होला भन्ने मलाई लाग्छ भने, बाल मन्दिरको जग्गा सकियो होइन, हो, उनीहरूलाई त हो काङ्ग्रेस एमालेको 2/3 छ, उनीहरूलाई केहीमा पनि मुद्दा लाग्दैन,
हो, ए सक्यो होइन? होइन, मुद्दै नचल्ने भयो डाक्टर साहब अहिले काङ्ग्रेस एमालेको सरकारले। ए भन्नाले काङ्ग्रेस एमाले भएको कारण उनीहरू मुद्दा चल्दैन, चल्दैन, चल्नु हुँदैन।
चल्दैन। उनीहरूले ज्यानै मारे भने पनि, जति लुटे भने पनि उनीहरूलाई मुद्दा लाग्दैन।
ए ए अँ
त्यस्तै गरेर स्काउट सक्ने,
हो, होइन, ऊर्जा मन्त्री नै भयो नि त
उसको त अझ हाइड्रो पावरमा लगानी भएको मान्छे पनि हो।
होइन? हो,
अर्को कुरो, अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले सार्वजनिक रूपबाट के भन्नुभएको छ भने, यो मान्छेले बाल मन्दिर सकेको हो, के अरे त्यो स्काउट सकेको हो भनेको छ।
ए पहिला भन्नुभयो अहिलेको ऊर्जा मन्त्री दीपक खड्कालाई होइन?
भनेको छ उहाँले।
हो
अलिक अगाडिको उहाँको स्पिचको रेकर्डै मैले राखेको छु।
हो हो हो
त्यसै गरेर भुटानी नक्कली शरणार्थी प्रकरणमा हत्कडी लाग्नेवाला थियो आर्जु म्याडमलाई, अनि सत्ता बदलियो रामेश्वर थापाजीको घरमा राति 12 बजे।
हो, अनि सत्ता बदल्यो, हो
अनि देशमा यतिका वर्ष भइसक्यो एउटा कल कारखाना उद्योग धन्दा खुलेनन्, बरु भएका जति सकिए, बाँसबारी बन्द गऱ्यौँ ठिकै गऱ्यौँ, बाँसबारी बन्द गरेर ठिकै ठिकै गऱ्यौँ भन्छन् ठेट्नाले।
सके होइन, बन्द गरे ठिकै गर्यो भन्छ नि त कतिपय त। गगन थापालाई भन्नु ठेट्न तपाईँ, ए नाम भन्नु न।
होइन, म कसैलाई जसले भनौँ त्यो ठेट्नु, त्यसलाई बाँसबारी सकेको मजा लागेर छ।
हो हो, छाला जुत्ता कारखाना होइन?
छाला जुत्ता कारखाना, जुन छाला जुत्ता कारखानाले देशभरि नै पुर्याएको थियो, हामी स्वावलम्बन थियौँ,
हो हो, गौरवान्वित हुने अवसर पाएका थियौँ हामीले।
हामीले त्यो गौरव हो, त्यो सक्दाखेरि ऊ खुसी भइरहेछ भने विकासको उसको त नलेज जिरो छ। भनेपछि यसै गरेर तमाम भ्रष्टाचारका केसहरू जोगाउने, मुलुकलाई जोगाउने।
हो, ए हो हो
अर्को कुरो, सार्वजनिक लेखा समितिको सभापतिकै स्वास्नीले खाकिरहेछिन्, उसलाई एक दिन नआउने अनि त्यही दिन उसलाई गरेर दरौटीमा छाडिहाल्ने, 10 लाखमा छाडिहाल्ने।
हो हो दरटीमा छाड्ने 10 लाखमा, फेरि त्यही पनि लामिछानेको करोड करोड 50 लाख
अर्को चाहिँ जता पायो जता पनि लगेर न्याकेको न्याके गरेर रवि लामिछानेलाई न्याक्ने, बालेन्द्र शाहलाई कामै गर्न नदिने,
हो। हेर्ने प्रमुख प्रशासक अधिकारी पठाउन हेर्नुहोस् त 2 महिना हुन लागिसक्यो।
एउटा प्रशासकीय अधिकृतसम्म नपठाइदिने।
अनि अनि
अनि यो सबै कुरा गरेर मुलुक अनि दिनको 5,000 मान्छेहरू बाहिर जानुपर्ने, यो सबै व्यथिति देखेको हुनाले आफ्नालाई बचाउने अर्कालाई न्याक्ने सबै कुरा देखेको हुनाले राजा बडा महाराज धीराज पृथ्वीनारायण शाहको वंशज भएको कारणले, मुलुकलाई माया गरेको कारणले र मुलुकका जनताको अहिलेको अभिमत के छ भन्ने कुरो बुझेको कारणले यो अभिव्यक्ति आएको हो।
हो हो न्याक्ने हो हो हो, उहाँ बोल्न बाध्य हुनुभयो त्यसो भए भन्नाले विशेष गरी यही काङ्ग्रेस एमाले कारण बढी त होइन।
उहाँ बोल्न बाध्य हुनुभयो हो। यदि नेपाली काङ्ग्रेसले, माओवादीले, त्यस्तै गरेर एमाले जनताले अपेक्षा गरे अनुरूप, उहाँहरू त टुथर्डमा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, पावरमा हुनुहुन्छ, विगतका यति वर्षदेखि शासन सत्ता चलाउँदै आउनुभएको छ, उहाँहरूले राम्रो गरिदिएको भए राजा बोल्ने थिएनन्,
हो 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 हो,
राजा बोल्ने नै थिएनन्, बोल्ने नै पर्ने थिएन।
बोल्नै पर्ने थिएन होइन। उनी ढुक्कसँग निर्मल निवासमा बसिरहेकै थिए, नागरिक भएर बसिरहेको थिए।
उनले छोडेकै थिए, उनलाई त्यस्तो लोभ पनि थिएन, नागार्जुन बस्थे, एक एक थोक गर्थे, छोडिदिन्थे।
हो
तर यिनीहरूको ज्यादती भएको कारणले मात्रै राजा बोले र राजाले त्यसरी बोलेको कुरालाई मैले मात्रै होइन, संसारभरि रहेका नेपाली, देशभरि रहेका नेपालीले समर्थन गरे।
हो हो हो
खास खास पार्टीका खास खास झोलेदेखि बाहेक अरूले स्वागत गरेका छन्।
हो हो, होइन हजारौँको बाइक र्याली निस्क्यो हेर्नुहोस् त अहिले। दुर्गा प्रसाई एक ठाउँ, राजेन्द्र लिङ्गदेन एक ठाउँ, हो धवल शमशेर राणा एक ठाउँ, सबै एक ठाउँ हुन थाल्यो अहिले हेर्नुहोस् त।
हजारौँ सबै मिल्दैछन् फेरि सबै। अब
पार्टीभित्र विवाद अहिले विवाद सिवाद होइन, अब राष्ट्रिय झन्डा उठाएर हामी अगाडि आउँछौँ भन्न थाले सबै।
ओ राष्ट्रिय झन्डाका मुनि गोलबन्द हुँदै यिनै भ्रष्टाचारीका विरुद्धमा खनिएका छन्।
हो
अर्को कुरो, एउटा कुरो मलाई चाहिँ लाग्छ, अब यो हुन पनि सक्छ नहुन पनि सक्छ, तर हुन्छ, प्रचण्डले मुलुकलाई जता डोर्याउन खोज्नुहुन्छ मुलुक त्यतै जान्छ।
हो, ए त्यतै जान्छ, ए त्यो परिस्थिति बन्छ।
100%
ए उनले राजा चाह्यो भने राजै आउँछ पनि होइन।
प्रचण्डले चाह्यो भने 2 दिनमा सिंहासनमा राखिदिन्छन्।
ए त्यो शक्ति छ प्रचण्डसँग।
गणतन्त्र ल्याएकै उहाँले हो।
हो
हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा शेरबहादुर देउबाज्यूलाई त गणतन्त्रमा त गोरु बेचेको साइनो पनि छैन।
हो हो, होइन होइन, बैलगाडा चढेर कहाँ अमेरिका पुग्ने भन्दै थिए पहिला त होइन, बैलगाडा चढेर कहाँ अमेरिका पुग्न सकिन्छ भन्दै थिए।
यिनीहरू त गणतन्त्र विरोधी हुन्। हजुर हजुर, अमेरिका पुग्न सके के को गणतन्त्र भन्थे, देउबाजीको पनि त्यही हो।
हो हो
अब अहिलेका सम्माननीय प्रधानमन्त्रीले के भन्नुहुन्छ भने 18 महिनापछि देउपालाई प्रधानमन्त्री दिने अरे।
हो,
उहाँहरू त्यसरी भागभन्डा गरेर खाँदै हुनुहुन्छ।
भागभन्डा होइन, होइन खेतबारी सम्पत्ति जस्तो राष्ट्रको नेतृत्व गर्ने कुरा भागभन्डा अंशभन्डा गर्नुहुन्छ उहाँहरू होइन, मिलिमिली खाउँ, काले काले मिलेर खाउँ बाले भने जस्तो।
हो, त्यसकारण खाउँ भन्ने उनीहरूको थियो, तर नेपाली जनताको चेतनाको स्तर उठिसक्यो।
हो हो
राजाले पनि अलिक राम्रैसँग नै योचोटि शिष्ट भाषामा दनक पुग्ने गरेर दिइसक्नुभयो र जनमत भनेको अहिले कान्तिपुर लगायतको मिडियाहरूको मैले सर्वेक्षण हेर्दाखेरि 96% मान्छेहरू जनताहरू राजा पक्षीय भए अरे।
हो हो, त्यस्तो अवस्था आइसक्यो होइन भन्नाले यिनीहरूकै कारण, यिनीहरूकै गतिविधिको कारण, निकम्माका कारण होइन।
त्यस्तो अवस्था आयो। हो, यिनीहरूकै गतिविधिका कारणले त्यस्तो भएको।
होइन अहिले हेर्नुहोस् है डाक्टर साहब, देशमा अब तपाईँको पनि राम्रो सम्बन्ध छ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तपाईँले घरमै बोलाएर पनि उहाँलाई स्वागत गर्नुभयो, तपाईँको पनि उहाँले प्रशंसा गर्नुभयो डाक्टर साहब।
हजुर हजुर हजुर,
तर अहिले उहाँलाई हेर्नुहोस् त, अब अँध्यारो युगको अन्त्य गर्ने कुलमान, उज्यालो नेपालका नायक भनेर चिने कुलमानलाई ऊर्जा मन्त्रीको अब त्यो कार्य सम्पादन मूल्याङ्कन समितिले ए 0 नम्बर दिए।
0 नम्बर दियो, 0 हो। त्यो
के हो 0 नम्बर पाउनु पर्ने कसले हो डाक्टर साहब, ठ्याक्कै भनिदिनुहोस् त।
त्यही ऊर्जा मन्त्रीले चाहिँ पाउनु पर्थ्यो, 0 - 0 त्यसले पाउनु पर्थ्यो।
ए
त्यसले त कुर्सीमा बस्नै हुँदैन।
हो,
किनभने ऊ हाइड्रो पावरको मालिक ऊर्जा मन्त्री भएर बस्ने होइन,
स्वार्थ बाजिन्छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्छ नि, त्यो चाहिँ उहाँलाई लाग्नुपर्ने होइन?
कन्फ्लिक्ट हो, त्यो उहाँलाई लाग्नुपर्ने।
हो,
अर्को कुरो स्काउटको जग्गा सकेको, स्काउट सकेको भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ।
अहिलेसम्म 5 करोड जति भाडा तिरेको छैन अरे। ल हेर्नुहोस् है, हेर्नु
उसले तिर्दैन नि अनुहार हेर्दाखेरि। यसो हेर्नु न तपाईँ, जुन मान्छेले कुलमानलाई जिरो दिन्छ त्यो मान्छेको बुद्धि कस्तो होला?
हो,
नेपाली जनताले त 100% दिएका छन् कुलमान, 100को 100 कुलमान नेपालमा बस्नेले,
ए 100 मार्क्स दिएका छन् नेपाली जनताले कुलमानलाई, 100% मार्क्स दिएका छन् कुलमानले नेपाली जनताको नजरमा। त्यसो भए
नेपाली जनताको नजरमा नेपालमा बस्ने मात्रै होइन, बाहिर छरिएका हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले 100को 100 मार्क्स दिएका छन् कुलमान घिसिङलाई।
हो हो, ए
र कुलमान घिसिङलाई चलाउनेलाई बाहिरका मान्छेले आवश्यक पर्यो भने लट्ठी ल्याएर हानेर टाउको बजार देलान् भन्ने चिन्ता छ मलाई।
हो, त्यो परिस्थिति आउन सक्छ डाक्टर साहब?
आउन सक्छ, घरै गएर फोर्दिन सक्लान् भन्ने चिन्ता छ।
ए
भले त्यस्तो चाहिँ नहोस्, म चाहिँ डक्टर हो, शान्तिप्रेमी मान्छे हो, लै झै झगडा
हो हो, भन्नाले जनआक्रोश त्यो ढङ्गले आउन सक्ने परिस्थिति हुन सक्दैन।
त्यो त देखियो, त्यो त देखियो।
हो,
0% कुलमानलाई दिने।
होइन, कुलमानप्रति तपाईँको लगाव प्रेम चाहिँ किन डाक्टर साहब, के छ त्यस्तो?
सुन्नु, मसँग लजिक भनेको म पढ्नुपर्ने मान्छे, मेडिकल लाइनको मान्छे, 18 घन्टा लोड सेडिङ खपेको मान्छे, बत्ती नभएर साह्रै बिजोग थियो, कहिले इन्भर्टर किन, कहिले निप्छ, कहिले के, पैसा थिएन।
हो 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 हो
कुलमान आएपछि बत्ती आयो, पढ्न पाएँ, मैले मात्रै होइन करोडौँले।
हो हो
त्यसकारण अर्को कुरो, प्राधिकरण जहिले पनि घाटामा जान्थ्यो, जसरी एनसेल घाटामा जान्छ नि, पैसा बुझाउनु पर्दैन, पैसा कम्बोडियातिर लगेर जम्मा गरिदिन्छ, कमिसन खुवाउँछ, यहाँ तिर्दैन।
हो
त्यस्तै खालको कन्डिसन थियो प्राधिकरणको, जहिल्यै घाटा जहिल्यै लोड सेडिङ।
हो हो
त्यो हटाउन सक्ने कोही थियो भने कुलमान घिसिङ हो।
हो
र कुलमान घिसिङलाई नियुक्त गर्ने त्यतिखेरको पार्टी हो, सायद जनार्दन शर्मा र प्रचण्डजी हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
हो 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 हो, पछि प्रसारण पनि हुँदाखेरि पनि भयो काम।
त्यसमा वर्षमान पुनको पनि हात होला अथवा के होला, हुँदाखेरि पनि हो।
हो
त्यसकारण कुलमान घिसिङ जति प्यारो छ प्रचण्ड त्यति नै प्यारो हुनुहुन्छ,
हो, यो लोडसेडिङ अन्त्य गर्न होइन, होइन हामीले नेकपा एमाले नभएको भए लोडसेडिङ अन्त्य हुँदैन भनेर एमाले महासचिव शङ्कर पोखरेल बोल्दै हिँड्नु भएको छ डाक्टर साहब।
हो नि,
त्यो भिडियो भाइरल बनिरहेको छ, के हो, एमाले हो अन्त्य गरेको लोडसेडिङ?
त्यो संसारलाई थाहा छ।
हजुर।
त्यसकारण उहाँको बारेमा म केही भन्दिनँ। जबसम्म नेपालमा घाम रहन्छन्, जुन रहन्छन्, तबसम्म कुलमान घिसिङ कहिल्यै पनि मर्दैन नेपालको इतिहासमा, राष्ट्रको विभूति बनी।
भनेर 16 अक्षरले लेखिसक्यो उहाँको नाम त्यसो इतिहासमा, नेपालको लोडसेडिङ अन्त्य गर्नेमा कुलमान 1 नम्बर
स्वर्ण अक्षर कुलमान घिसिङ एक नम्बर भन्या हो।
हो।
त्यसकारण त प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले यही कोठामा ल्याएर यही कोठामा चरण स्पर्श गरेको हो।
अभिनन्दन गरौँ एक ढङ्गले होइन?
अभिनन्दन गरेको मैले, माला लगाएर खादा लगाएर चरण स्पर्श गरेँ, भगवानको रूप दिएँ मैले, ढोगेको मैले कुलमान घिसिङलाई।
हो हो, अनि अनि ढोगेकै भनौँ न प्रश्न रूपमा। अनि अनि
किनभने लोड सेडिङ हटाइदिनु, लाइट दिनु भनेको सानो कुरा थिएन।
हो, त्यति पूज्य आदरणीय हो त्यसो भए तपाईँका लागि।
त्यति हो मेरो लागि, त्यति पूज्य, त्यति आदरणीय हो। र प्राधिकरणलाई अहिले पनि नाफामा लगेको छ, बत्ती दिएर पनि, भारतलाई पनि बत्ती बिक्री गरेर पनि पैसा ल्याएको छ, बङ्गलादेशमा लाने कुरो गरेको छ, उसँग भिजन छ, मिसन छ, काम गर्न सक्ने मान्छे हो, नडराउने मान्छे हो।
हो, बङ्गलादेशमा लाने कुरा अगाडि बढिसकेको छ। हो,
त्यो अहिलेको ऊर्जा मन्त्रीले क्याबिनेटले जिरो दिए पनि जिरो उनीहरूले पाए, 100% मत कुलमान घिसिङले पाए।
ए हो,
कुलमान घिसिङलाई छोएर देखाऊ,
के हुन्छ डाक्टर साहब कुलमान घिसिङलाई हटायो भने के हुन्छ?
यिनीहरू यो जुनीमा कहिले उठ्दैन फेरि।
ए त्यस्तो तरिकाले सत्ताका लागि
गाउँघरमा गयो भने गाउँकै मान्छेलाई लबटाले हान्लान्, घोचाले हान्लान्, सतर्क भएर जानु, थप्पड हान्लान् भन्ने मलाई चाहिँ डर छ।
थप्पड हान्ला भन्ने। डाक्टर साहब यो सरकारले कुलमानलाई किन हटाउन खोजिरहेको छ, यो के हो हेर्नु तपाईँ?
कमिसनको कुरा हो, उनीहरू आफ्नो एउटा भरौटे राख्थे, लोड सेडिङ पारिदिन्थे, उनीहरूलाई जनताको माया छैन, जनता मरुन कि राखुन्, आफू जसरी हुन्छ आफूले कमाऊ, परिवार पाल्नु, आफ्नो मान्छे पाल,
हजुर, ए आफू कमाउनु पर्यो होइन, कमिसन खान पर्यो, परिवार पाल्न पर्यो। परिवार त किन पाल्न, सजिलै पाल्न सक्दैन, मोटाउनु पर्यो सबै।
मोटाएर फुट्न मात्रै अब फुट्न किर्नु हुन्छ नि, किर्नु धेरै खायो भने मोटाएर फुट्छ अरे, यिनीहरू फुट्न मात्रै बाँकी छन्।
हो
मुलुकमा मात्रै पैसा नराखेर विदेशमा पैसा थुपार्न थालेका छन्। त्यसो गर्नुपर्ने जनतालाई त्यही मेलम्चीकै कुरा गर्नु न, 28-30 वर्षदेखि पानीको अत्तो पत्तो छैन, बिजोग छ।
हो हो
एउटा कुलमान आएर बत्ती ल्यायो, जनताले उज्यालोमा बस्न पाए। अहिलेका यी पार्टी विशेषहरू छन् नि, तिनवटा पार्टी विशेष गरी यिनीहरूको टाउको दुखो, बत्ती ए जनताले पढ्ने, हामीले पो पढ्ने त, हामी पो बाठा त।
हो हो हो, ए ए
यिनीहरू जसरी जुत्ता सक्दाखेरि जुत्ता बेच्यौँ भन्थ्यो नि एउटा ठेट्नाले, त्यो ठेट्ना जस्तै हुन् यिनीहरूको बुद्धि जिरो।
हो ए
त्यसकारण अहिले पनि बुद्धि छ भने कुलमानका खुट्टा ढोगेर कुलमानज्यू हामीले जानेनौँ एकचोटि माफी दिनु भनेर सबै पार्टीका शीर्षस्थ नेताले गएर खुट्टा ढोग,
ए कुलमानको खुट्टा टोक्नुपर्छ, माफी माग्नुपर्छ।
खुट्टा ढोग, हजुर
कुलमानलाई खेदेको, कुलमानलाई बढी खेदेको विषयमा चाहिँ त्यसो भए माफी माग्नुपर्छ।
माफी माग्नुपर्छ। जानेनौ, तपाईँले लोड सेडिङ पनि हटाउनु भयो, प्राधिकरणलाई नाफामा लगिदिनु भयो, तपाईँ जस्तो हिरो खोजेको थियो, हामी पैसाका लागि बिक्यौँ, हामीसँग काम गर्ने ढङ्ग भएन, तपाईँबाट सिक्यौँ भनेर क्षमा माग्नु राम्रो।
हो ए हो, नेपाली जनताले बल्ल माफ देला उनीहरूलाई, ए नत्र भने त्यति सही हुँदैन नेपाली जनतालाई।
बल्ल माफ देलान्, माफ देलान्, माफ दिँदैनन्।
यो सत्तालाई नै गिराउने अवस्था आउँछ कुलमानलाई,
सत्ता उठ्दैन फेरि कुलमानलाई हटायो भने सिद्धियो, आउँछ।
त्यो अवस्था आउँछ। नेपाली जनताले प्रतिरोध गर्छ, सशक्त प्रतिवाद गर्छ सडकबाटै,
सशक्त प्रतिरोध गर्छन्, सशक्त।
होइन डाक्टर साहब? यो सरकार बन्यो हो
किन सशक्त किन भन्नु न, यिनीहरूलाई हिजो घुँडा टेकाएको हो कि होइन?
हो,
काङ्ग्रेस र एमाले त गाउँमै बस्न सक्दैनथे।
ए त्यस्तो अवस्था आएको थियो हिजो।
80% भूभाग माओवादीले कब्जा गरेका थिए, यिनीहरूका घुँडा फुस्काएर राजाले जेल हाने, लात हानेर जेल पठाउँदै थिए, गाउँमा बस्न सकिँदैन थियो, सबै मान्छे प्रचण्डसँग थिए।
राजाले लात हानेर जेल पठाउँदै थिए यिनीहरूलाई। हो अनि
अनि प्रचण्डले नियुक्ति गरेको कुलमानलाई लोड सेडिङ हटाएको, त्यसकारण प्रचण्डले लोड सेडिङ मात्रै हटाएनन्, मैले उनको प्रशंसा गरेको होइन, उनले त भ्रष्टाचारीहरूलाई जाके नि, हुँदा हुँदा महाराजीलाई जाके, आफ्नै पार्टीको नेतालाई, अनि त्यसमाथि उपराष्ट्रपतिको छोरालाई रामबहादुर बादल भनेको उनको राइट ह्यान्डलाई लगेर हाले कि हालेनन् जेलमा।
अनि हो हो हो, आफ्नै पार्टीको नेतालाई होइन, वरिष्ठ उपाध्यक्षलाई हो। अनि अनि
त्यो हिम्मत थियो यिनीहरूसँग? थिएन। त्यसकारण उसले नियुक्ति गरेको लोड सेडिङ हटाउने कुलमान एक्जिक्युटिभ डाइरेक्टर भएर कुलमानको नाम आएको हो, खासमा माओवादीले हटाएको हो।
माओवादीले हटाएको होइन। डाक्टर साहब, यो सरकार बनेको चाहिँ झन्डै 7 महिना हुनु भयो। डाक्टर साहब, तपाईँ पनि बाहिर बाहिर रहनुभयो, तपाईँले तर नेपालको राजनीति नजिकसम्म निहाल्नु भएको छ होइन?
हजुर,
यो सरकारले यो 7 महिना यो भन्नाले यो गर्यो है भनेर गर्व गर्ने लायक के के काम गर्यो डाक्टर साहब?
यसले गर्व गर्ने लायकको काम भनेको जिरो।
जिरो।
यो कमाउनलाई र भ्रष्टाचारबाट जोगिनलाई र भ्रष्टाचार गरिएका फाइल दबाउनका लागि थापाजीका घरमा मध्यराति बनेको सरकार हो।
ए बनेको सरकार हो यो? ए भ्रष्टाचारको संरक्षण गर्न काण्ड लुकाउने बनायो यो सरकार?
काण्ड बनाउन लुकेको त्यो सार्वजनिक लेखा समितिकी त्यो त्यसकी स्वास्नीलाई चाहिँ जोगाउने,
एकै दिनमा उहाँको त एकै दिनमा अदालतमा हाजिर हुनुभयो, बयान भयो, थुन्चेक बहस भयो, दरबिन छुट्नुभयो
उसलाई जोगाउने, अनि फरक विचार राखो भनेर कहिले पोखरा पुर्याएको छ, कहिले चितवन पुर्याएको छ, कहिले पर्सा पुर्याएको छ।
रविलाई।
रविलाई चाहिँ 1 करोड 1.5 करोड 65 लाख लगाएको लगाइ छ।
ए त्यही काम गर्यो होइन यो सरकारले गर्यो भने त्यही हो।
विरोधी एउटा त्यो, अर्को स्काउट सक्ने मान्छे कुलमानलाई दुःख दिने, अनि त्यसपछि यसको नाम कुलमानलाई
ए लाई मन्त्री बनायो होइन। ए राम्रो काम भने यही हो यो सरकारको। त्यसो भए दुःख दिने, हटाउन खोज्ने, ए
जिरो दिने, बालेन्द्र शाहलाई एउटा प्रशासकीय अधिकृत नदिएर काम गर्न नदिने, रविलाई चारैतिर लखेट्ने र आफ्ना मान्छेलाई जोगाउने, विदेशमा लगेर पैसा पाजेर राख्ने, त्यो कुराको छिनोफानो हुन्छ।
नपठाउने, रविलाई चारैतिर डुलाउने ए यति हो काम, राम्रो काम। ए
किनभने टङ्कदाल भनेको चाहिँ अमेरिकामा नै हुनुहुन्छ, मेरो उहाँसँग पनि च्याट भइसकेका छ, सबै प्रमाण उहाँसँग छ।
हो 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 हो
यदि यो सरकारसँग हिम्मत छ भने निष्फिक्री एउटा चाहिँ निष्पक्ष आयोग छानौँ, पैसा खुरुक्कै आउँछ।
हो हो
उहाँले प्रमाण दिइसक्नु भएको छ। यहाँ दुर्गा प्रसाईको मात्रै कुरा होइन। यसै गरी लुकाएको त दुबईमा पनि रहेछ।
हो
दुबईका साथीहरूसँग मेरो कुरा भएको थियो, डाक्टर साहब आउनु नि, यहाँ कसको के के छ सबै देखाइदिउँ होला,
हो। ए भन्नाले यो सरकारले पैसा बाहिर लुकाएको पनि बाहिर आउँदैछ, सार्वजनिक हुँदैछ।
बाहिर आउँदैछ। सार्वजनिक उनीहरूले राखिरहेछन् रेकर्ड, कसको पैसा रहेछ दुबईमा भन्ने कुरो दुबईकै एनआरएनको सचिवले अस्ति मसँग कुरा गर्नुभएको।
हो भनेपछि यो सरकार पुरै नाङ्गो हुँदैछ डाक्टर साहब।
लुगा लगाएको कहिले थियो र?
ए हिजो पनि नाङ्गै नाङ्गै बनायो यो सरकारले।
नाङ्गै भनेको नाङ्गै।
यो सरकारले के गर्छ डाक्टर साहब? यो सरकारले अब भन्नाले यो सरकार त सुशासन स्थायित्वको लागि हामी बनेको, नेपाली जनताको समृद्धिमा तीव्र गतिमा काम गर्छौँ भनेर असारमा गठन भएको यो सरकार अहिले झन्डै अब 8-9 महिना 7-8 महिना भयो।
यो सरकार अलि यो सरकार जति टिको नेपाल त्यति अधोगति जान्छ,
ए अधोगति तल तल पर्छ झन् पछाडि पछाडि।
तल तल जान्छ र मुलुकै सकिन्छ। मुलुक नै सकिने स्थिति आएको हुनाले डोनाल्ड ट्रम्पले अस्ति भनिदिए मान्छेलाई, हजुर फ्रडै भनिदिए नि, अमेरिकाको राष्ट्रपतिले फ्रड भनिदिइसके,
हो फ्रड भनिदिए होइन। अनि होइन, यहाँका नेताहरूले एमसिसी कति राम्रा भन्थे, त एमसिसी नै रोकिदियो, युएसएडको सहयोगै रोकिदियो
एमसिसी नै हो, एमसिसीले यस्तो हुन्छ, एमसिसीले उस्तो हुन्छ भन्ने ती मान्छेहरूले दुलाभित्र पसेछन्, तिनीहरूको मुख देखिँदैन अहिले।
होइन। गगन थापा बोल्दै थिए होइन, राम्रो हुन्छ भनेर।
राम्रो हुन्छ भनेर अरू बोल्दै थिए एमसिसी।
केपी शर्मा ओली बोल्दै थिए होइन, ए 500 अर्ब आउने भने 65 अर्ब हिसाबले 500 अर्ब आउने, देश अब रातारात चिल्ला सडक हुन्छ, जतासुकै बिजुली झलल हुन्छ भन्दै थिए होइन।
यिनीहरूका कुरा नपत्याउनु, यिनीहरूका कुरा नपत्याउँ, नेपाली जनताले बुझिसके। यिनीहरूका कुरा धेरै गरेर समय खेर नफालौँ, यिनीहरूका कुरा जति गरौँ त्यो समयको लस मात्रै हो, सबैले बुझे। एमसिसी फेरि आउँदैन सिद्धिको, किनभने अमेरिकाले पैसा, अमेरिका फर्स्ट भनिसक्यो, सबै पैसा संसारभरि दिएको पैसा रोकिसक्यो, आफूले आफ्नै देशमा लगानी गरेर अमेरिकालाई फर्स्ट बनाउँछ उसले।
हो हो, आफैले आफ्नै देशमा लगानी गर्ने भयो उनले। हो
त्यसकारण हामीले पनि मुलुकभित्र जे जस्ता हुन्छन् कल कारखाना, उद्योग धन्दाहरू खोल्ने, बाटाघाटा खोल्ने, शान्ति सुरक्षा गर्ने, आफ्नो र अर्कालाई पराई भनेर भेदभाव नगरिकन सुशासन दिने, निसाफ दिने काम गरियो भने बाँचियो।
हो हो
आफ्नालाई चाहिँ पोस्ने, अर्कालाई दुःख दिने गरियो भने अलिक दिन पावरमा भइन्जेल चुरीफुरी हुन्छ। पावरबाट हटेका दिन त्यही पुलिसले ढाड भाँचिने गरी हान्छ डन्डीले।
हो। डाक्टर साहब, अब अन्त्यमा अब तपाईँ अर्को कार्यक्रममा पनि जानु छ, अलिकति व्यस्तता छ, छोटो समय जस्तो अहिले रवि लामिछानेको विषयमा चाहिँ के कुरा आइरहेछ डाक्टर साहब?
हजुर
चारवटा जिल्लाबाट उनी सरासर धरोटीमा छुटे होइन, अब पर्सामा मुद्दा चल्न बाँकी छ, त्यहाँ मुद्दा चलाइयो भने त फेरि उनले अहिले त रवि लामिछानेको सांसद पद निलम्बन छ नि, तपाईँलाई थाहा छ, अनि त्यहाँबाट पनि छुट्यो भने उनी अदालत गएर सांसद निलम्बन फुक्का हुन्छ र फेरि संसदमा छिरेर गर्जेला बाघ गर्जेर झैँ गर्जेला भनेर रोक्नको लागि पनि पर्सा मुद्दा नचलेको भन्ने कुराहरू आइरहेछ।
हजुर,
यो पर्सा जिल्लामा अरू चारवटा जिल्लामा चाहिँ एक महिनाभित्र भटाभट मुद्दा चलेर उनी भटाभट धरोटीमा छुटे, पर्सामा मुद्दा नचलाउनु कारण चाहिँ के रहेछ डाक्टर साहब?
त्यहाँ चाहिँ सकभर जसरी भए पनि त्यहाँ चाहिँ कोच्नै पर्छ, त्यहाँ चाहिँ जेलमा हाल भनेर त्यो योजना बनाउने भनेर त्यसका लागि एउटा स्पेसल मान्छे खटाएको छ अरे भन्ने सुनेको थिएँ मैले।
ए त्यही योजना बनाउँदैछन् उनीहरू। ए
जसरी भए पनि हाल, 3 ठाउँबाट 4 ठाउँबाट उम्किसक्यो, त्यहाँबाट पनि उम्क्यो भने
ए भन्नाले प्रमाण दरिलो बनाउन खोज्दैछन् उनीहरू।
प्रमाण दरिलो होइन, हालिदिए भइगयो नि, प्रमाण त भए पो हाल्नु र प्रमाण भए
ए हालिदिए, प्रमाण त भए पो होइन, प्रमाण कमजोर भएर नि मुद्दा दर्ता हुन सके होइन होला।
त पोखरामै हालिहाल्थे नि, एक ठाउँमा नपुगेपछि त सकियो नि, प्रमाण छैन नि, चारपट्टि कुदाउनु पर्ने कारणै थिएन।
ए अँ हो,
तर उनीहरू त्यसो किन गर्दैछन् भने त्यो रवि लामिछाने एकजना नै यी सबै पार्टीका लागि भारी भइसके, डरले चुलचुल छन्।
भारी भइसक्यो होइन, चुलचुल छन् होइन। होइन मुद्दा कहिले चल्छ त्यहाँ तपाईँलाई केही थाहा छ?
त्यही भएर
अब त तपाईँ के भन्नुहुन्छ?
होइन, अब अन्दाज गर्ने मात्रै हो, पार्टीको अथेन्टिक भोइस मैले सुन्न पाएको छैन, भर्खर 2 दिन मात्रै भयो आएको, डिटेलमा बुझेको छैन।
हो हो
अब यिनीहरूले चाहिँ मैले सुने अनुसार चाहिँ जसरी भए पनि त्यसलाई थुन्नु भन्ने अर्डर छ अरे।
हो
शम्भु थापाले भनेअनुसार न्यायाधीशज्यूहरूले त घुस खाइहाल्नुहुन्छ, पार्टीले भनेको मान्ने हो उहाँहरूले, त्यसै गरेर दुःख दिन खोज्नु होला।
हो हो हो।
तर जनता उठ्यो भने त्यहाँ पनि त्यसको पनि गम्भीर परिणाम निक्लिन सक्छ,
ए गम्भीर रूपमा भोग्नुपर्छ यिनीहरूले।
पर्छ।
तर अदालतले त फेरि अन्ततोगत न्याय त देला नि त, नक्कली प्रमाण जुटाएर यिनीहरूले खोज्नै खोजे पनि त अदालतले त धरोटीमै छाड्ला होइन पर्साबाट पनि।
हो, अदालतले न्याय दियोस्, अदालतलाई म सम्मान गर्छु, होइन, अदालतलाई म सम्मान गर्छु, अदालतले निसाफ दियोस्, पैसामा नबिकोस्। न्यायाधीशज्यूहरू, न्यायमूर्तिज्यूहरू, तपाईँहरूलाई पैसाले बाल्दैनन्। पैसा खाएर तपाईँले बेइन्साफी गर्नुभयो भने कसैका आँसुले पोल्ला, पाप लाग्ला, त्यसो नगरिदिनुहोस्।
विवेक पुर्याउनु होइन।
विवेक पुर्याउनु, न्यायमूर्तिप्रति मलाई विश्वास छ।
मनाले रवि लामिछाने त्यसो भए पर्साबाट पनि छुट्छन् अनि सांसद पद निलम्बन फुका हुन सक्छ, त्यही भएर पनि रोके, त्यही भएर रोक्या हुन सक्छ।
तुरुन्तै सांसद पद खोल्नुपर्छ, पूर्वाग्रही नहुने हो भने।
हो हो
तर रवि लामिछानेलाई देखो कि त्यो गरुडले, त्यो सर्पले गरुड देखो भने लराक लुरुक पर्छ अरे।
ए
रवि लामिछानेको छाया देख्ने बित्तिकै यी बासी पार्टी भनौँ न, बासी पार्टीका नेताहरूको त्यो होस हवास उड्छ अरे।
हो हो
त्यसो भएको हुनाले दुःख दिन खोज्छन्।
हो
अलिक दिन हामी धैर्य गरौँ, हेरौँ न,
राम्रै आउन सक्छ होइन, प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै राम्रै आउन सक्छ होइन, परिणाम राम्रो आउन सक्छ।
मिठो हुन्छ। हो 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 हो।
हस् डाक्टर साहब, यो समय र संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
हो।